प्रगति गर्न नसक्ने, प्रगति दिन नसक्ने, जनताप्रति गैर जिम्मेवार हुने, भ्रष्टाचारमा लिप्त हुने त्यस्ता मन्त्रीहरूलाई तुरुन्त हटाइयोस्। हामी बिपीका कार्यकर्ता हौँ, हामी बिपीका डमरुहरू हौँ। हामीलाई पनि थाहा छ शिकार कसरी गर्नुपर्छ, हामीलाई पनि थाहा छ परिवार कसरी पाल्नुपर्छ। जबसम्म हामीले गरिबहरूलाई चिन्दैनौँ, जबसम्म हामीले किसानहरूलाई चिन्दैनौँ, जबसम्म हामीले हलो जोत्नेहरूलाई चिन्दैनौँ, हामी नेपालमा समाजवाद लिएर आउन सक्दैनौँ। त सम्माननीय प्रधानमन्त्री भन्नुहुन्छ अब हामीलाई मोटरको स्पिडमा चलेर सम्भव छैन, अब हामी जेटको स्पिडमा चल्नुपर्छ। एकजना मन्त्रीज्यूको फेरिस्तले के भन्छ भने एक वर्षभित्रमा उहाँले चाहिँ एउटा कार्यविधि बनाउनुलाई चाहिँ साह्रै ठुलो उपलब्धि मान्नुभएको रहेछ। एकजना मन्त्रीज्यूले त 2 वर्षदेखि एउटा विषयको कार्यविधि बनाउन भनेर कसिनु भएको छ, 2 वर्षदेखि बिचरा कार्यविधि पनि बनाउन सक्नु भएको छैन। हुन त बिपीले आफ्नो करामत देखाएर नेपाली नागरिकहरूलाई स्वतन्त्र बनाउने आफ्नो कर्म पुरा गरेर जाँदै गर्ने समयतिर जन्मिएको म बिपीलाई देख्ने भेट्ने त्यो शुभ अवसर त पाइएन। तर खास गरिकन 48-50 सालतिरबाट बिपीको त्यो झुस्स दारी भएको त्यो ठुलो पेन्टिङ देखेर बिपीलाई चिन्ने गरेका हामी पछि विद्यालय र कलेजहरूमा पुगे पछाडि बिपीका कैयौँ साहित्यिक कृतिहरू पढेर बिपीको व्यक्तित्वलाई बुझ्ने गरेका हामी, म आजको सभामा बिपीका सबै पक्षहरूको बारेमा पक्कै पनि भन्न सक्दिनँ, मलाई त्यो धेरै कुरा थाहा पनि छैन। तर पनि एक दुईटा कुराहरू जहाँ बिपीले के विचार राख्नुहुन्थ्यो र अहिलेको कन्टेम्पोररी पोलिटिक्स कसरी अगाडि बढिरहेको छ भन्ने सन्दर्भमा म कुरा राख्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, 1971मा जन्मिनुभएका बिपी लगभग उहाँको विद्यार्थी काल विक्रम सम्वत 1992-93 तिर नै उहाँको कलेज सकिँदाखेरि नै उहाँ भारतीय स्वतन्त्रता सङ्ग्राममा संलग्न भइसक्नु भएको थियो। त्यस पछाडि खास गरिकन नेपालमा तत्कालीन समयमा राणा शासनहरूको बिगबिगिरहेको सन्दर्भमा उहाँले नेपालीहरूलाई सङ्गठित गरेर नेपाली कङ्ग्रेस पार्टी खोल्ने र जुन शान्तिपूर्ण आन्दोलनबाट यो देशमा राणा शासनलाई फाल्न सकिँदैन भनेर सशस्त्र आन्दोलन गर्ने एकजना कमान्डरको हैसियतले बिपीले आफ्नो कर्तव्य निर्वाह गर्नुभएको थियो। यो देशमा जहानिया राणा शासनको अन्त्य गर्ने कुरामा अग्रपङ्क्तिको कमान्डरको भूमिका बिपीले खेल्नु भएको थियो। हामी रैतीबाट नागरिक बनाउने जिम्मा, त्यो कर्म, त्यो स्वीकृति बिपीले खेल्नु भएको थियो। तसर्थ बिपीलाई हामी कोही पनि नेपालीले बिर्सिनुहुन्छ जस्तो मलाई लाग्दैन। सम्माननीय अध्यक्ष महोदय, खास गरिकन 2008देखि 15 सालसम्म जस्तो खालको हाम्रो राजनीतिक परिस्थितिहरू, घटनाक्रमहरू बढे, खास गरिकन राणा शासनहरूले फेरि पुनरुत्थान गर्न सक्ने सम्भावनाहरू जसरी मौलायो, आफ्नै सहकर्मीहरूले जसरी बिपीहरूमाथि घात गर्ने क्रम दोहोरियो, त्यसका बावजुद पनि ती सबै कुरासँग लडेर बिपीले जसरी चुनाव गराउने कुरामा र नेपाली कङ्ग्रेस पार्टीलाई जनताको सामु स्थापित गर्ने कुरामा बिपीले योगदान खेल्नुभयो, त्यो कुरा बिर्सिन सकिने पक्कै पनि छैन। खास गरिकन बिपी 2016मा पहिलो जननिर्वाचित प्रधानमन्त्री भइसके पछाडि यो उहाँले गरेका प्रधानमन्त्री भइसके पछाडि उहाँले गरेका खास जसको जोत उसको पोत भने जस्तै गरेर वीरता उन्मूलन गर्नेदेखि लिएर यस्ता कामहरूमा बिपीले जुन खालको तदारुकता देखाउनु भयो, नागरिकलाई बढी अधिकार दिने कुरामा बिपी जसरी अगाडि बढ्नुभयो, त्यस पछाडि चाहिँ नि नेपालको राजतन्त्रलाई त्यो कुरा नपचेर जसरी बिपी लगायत सम्पूर्ण प्रजातन्त्र पक्षधरहरूलाई जेलमा कोच्ने काम भयो र त्यसका विरुद्ध पनि बिपी निरन्तर सङ्घर्षमा रहनुभयो। बिपीको एउटा जीवन नै समग्र आन्दोलन सङ्घर्षको पर्याय थियो, त्यो तपाईँ हामी सबैले बुझेका विषयहरू भए। दुई तिनवटा विषयहरू म बिपीका विचारका सन्दर्भमा म यहाँहरूसँग राख्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, बीपी भन्नुहुन्थ्यो, जबसम्म हामीले गरिबहरूलाई चिन्दैनौँ, जबसम्म हामीले किसानहरूलाई चिन्दैनौँ, जबसम्म हामीले हलो जोत्नेहरूलाई चिन्दैनौँ, हामी नेपालमा समाजवाद लिएर आउन सक्दैनौँ भनेर बीपीले भन्ने गर्नुहुन्थ्यो। मैले त्यसलाई अलि अर्को शब्दमा बुझ्दै गर्दाखेरि जबसम्म हामी साँच्चै गरिबहरू, यो देशका साँच्चैका गरिबहरू, यो देशका साँच्चै पछाडि परेका व्यक्तिहरूलाई हामीले चिन्दैनौँ, तबसम्म हामी यो देशमा समाजवाद लिएर आउन सक्दैनौँ, समुन्नत नेपाल बनाउन सक्दैनौँ, समृद्ध नेपाल बनाउन सक्दैनौँ भनेर आजभन्दा 60, 65, 70 वर्ष अगाडि बीपीले त्यो कुरा बुझिसक्नु भएको थियो। मलाई अचम्म लाग्छ सम्माननीय अध्यक्ष महोदय, आज 65, 70 वर्ष पछाडि पनि अहिले पनि किसानहरूले, बीपीले भन्नुभएका त्यही किसानहरूले अहिले पनि उखुको मूल्य पाउँदैनन्, अहिले पनि त्यही किसानहरूले मल पाउँदैनन्, अहिले पनि त्यही किसानहरू दुध चाहिँ नै घोप्टाउनु पर्ने परिस्थिति छ, आफूले बेचेको दुधको मूल्य पाउँदैनन्। आजभन्दा 70 वर्ष अगाडि बीपीले देखाएको त्यो बाटोलाई अहिले पनि हामीले चिन्न नसक्ने हामी कस्ता राजनीतिज्ञ हौँ, हामी कस्ता सरकारका प्रतिनिधि हौँ भनेर म प्रश्न सोध्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, बीपी खासमा एकजना विचारक हुन्, बीपी खासमा एकजना राजनीतिज्ञ हुन्, एकजना आदर्श पुरुष हुन्। तर मलाई अचम्म लाग्छ बीपीमाथि राजनीति भएको छ। बीपीलाई एउटा पार्टीको नेताको रूपमा चाहिँ प्रस्तुत गरिएको छ। बीपीप्रति खास गरिकन नलुकाइकन भन्ने हो भने नेपालका कम्युनिस्ट शक्तिहरूले बीपीप्रति अलिकति पूर्वाग्रह राखेको देखिन्छ। यद्यपि नलुकाइकन भन्नुपर्छ, बीपीले पनि कम्युनिस्टहरूप्रति अलिकति सहकार्य गर्ने कुरामा बीपीले पनि आनाकानी गर्नुभएको थियो। तर त्यति सहकार्य गर्ने कुरामा आनाकानी गरेकोमा बीपीले गर्नुभएको, नेपाली राजनीतिमा गर्नुभएको जुन योगदान छ त्यसलाई नै चाहिँ पछाडि पार्ने गरेर जसरी बीपीलाई चाहिँ एउटा दलको एउटा सानो नेताको रूपमा जसरी प्रस्तुत गर्ने गरिन्छ त्यो चाहिँ न्यायसङ्गत छैन भनेर म यो सम्मानित सभामा भन्न चाहन्छु। म सम्पूर्ण नेपालका राजनीतिक दलहरूलाई यतिको नेपालको त्यो जमानाको त्यो समाजलाई यो समाजमा रूपान्तरण गर्ने एकजना अग्रगामी नेता पाउनु तपाईँ हाम्रो भाग्यको कुरा हो। तपाईँ हामीले पनि सक्दैनौँ होला त्यो लेभलमा राजनीति गर्नको लागि, सकिरहेका छैनौँ, सक्दैनौँ होला होइन। त्यस्तो व्यक्तिलाई एउटा आदर्श पुरुष, एउटा विचारक मान्ने सन्दर्भमा तपाईँ हामीले कन्जुसाइ गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। सम्माननीय अध्यक्ष महोदय, अन्तिममा म एउटा विषय राख्न चाहन्छु। अहिले नेपाल सरकारका मन्त्रीहरूको एक वर्षमा, अघिल्लो वर्ष असार 31 गते मन्त्रीपरिषद गठन भयो, अहिले हामी ठ्याक्क एक वर्ष पुरा भएर दोस्रो वर्षमा लागिरहेका छौँ। माननीय मन्त्रीज्यूहरूले मैले यसो गरेँ त्यो गरेँ भनेर त्यो फेरिस्त पत्र पत्रिकाहरूमा छ्यापछ्याप्ती आएको छ। ती आएका फेरिस्तहरूमध्येमा ती पढ्दै जाँदाखेरि एकजना मन्त्रीज्यूको फेरिस्तले के भन्छ भने एक वर्षभित्रमा उहाँले चाहिँ एउटा कार्यविधि बनाउनुलाई चाहिँ साह्रै ठुलो उपलब्धि मान्नुभएको रहेछ। एकजना मन्त्रीज्यूले त 2 वर्षदेखि एउटा विषयको कार्यविधि बनाउन भनेर कसिनु भएको छ, 2 वर्षदेखि बिचरा कार्यविधि पनि बनाउन सक्नु भएको छैन। लगायतका यस्ता परिस्थितिहरू छन् मन्त्रीहरूको कार्यप्रगतिका सन्दर्भमा। उता सम्माननीय प्रधानमन्त्री भन्नुहुन्छ अब हामीलाई मोटरको स्पिडमा चलेर सम्भव छैन, अब हामी जेटको स्पिडमा चल्नुपर्छ, अब हामी चाहिँ नै रकेटको स्पिडमा चाहिँ चल्नुपर्छ भनेर भन्नुहुन्छ। मन्त्रीहरूको कार्यप्रगतिको पारा त्यो छ। त्यो स्पिडले के अहिलेको अवस्थामा हामी नेपाललाई समृद्ध नेपाल बनाउने कुरामा, समुन्नत नेपाल बनाउने कुरामा प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू सफल हुनुहुनेछ? म सम्माननीय अध्यक्षज्यू महोदय मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु, म सल्लाह पनि दिन चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले चाहेको त्यो स्पिड, तपाईँले चाहेको त्यो समृद्ध नेपाल, समुन्नत नेपाल बनाउनलाई सहयोग गर्न नसक्ने प्रगति गर्न नसक्ने, प्रगति दिन नसक्ने, जनताप्रति गैर जिम्मेवार हुने, भ्रष्टाचारमा लिप्त हुने त्यस्ता मन्त्रीहरूलाई तुरुन्त हटाइयोस्। सम्माननीय अध्यक्ष महोदय, लास्टमा म एउटा विषय राख्न चाहन्छु कि अहिले एउटा असाध्यै गलत भाष्य प्रयोग गर्ने गरिएको छ कि यी काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादी लगायतका पार्टीहरू यी सबै पुराना हुन्, यिनीहरूले केही गर्दैनन्, हामी भर्खर आएका हौँ, हामी भर्खरका युवा हौँ, हामी भर्खर विदेशबाट फर्केर आएका हौँ, अथवा यस्तै यस्तै हामी नयाँ हौँ भनेर चाहिँ जुन त्यो गलत भाष्य प्रयोग गरिएको छ, यो प्रति म घोर आपत्ति प्रकट गर्न चाहन्छु। म सम्माननीय अध्यक्ष महोदय मार्फत सभामा भन्न चाहन्छु, हामी बिपीका कार्यकर्ता हौँ, हामी बिपीका डमरुहरू हौँ, हामीलाई पनि थाहा छ शिकार कसरी गर्नुपर्छ, हामीलाई पनि थाहा छ परिवार कसरी पाल्नुपर्छ। तसर्थ हामीलाई नसिकाइयोस्, हामी बिपीका डमरू हौँ। समय आए पछाडि डमरुले कसरी शिकार गर्नुपर्छ भन्ने कुरा हामीले त्यो गरेर देखाउनेछौँ। यो भाष्यलाई परिवर्तन गरियोस् र काङ्ग्रेस लगायतका प्रगतिशील र गणतन्त्रात्मक शक्तिहरूले पनि त्यो स्पिडमा काम गर्नको लागि उत्साह, जोस, जाँगर देखाइयोस्। त्यो भनाइ राख्दै म आफ्नो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। जय हिन्द।